नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। हामीले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको लागि निर्देशन र मापदण्ड 2081 को दुईवटा भिडियो बनाइसकेका छौँ। पहिलो भिडियोमा हामीले परिच्छेद 3 सम्म कुरा गऱ्यौँ, जसमा बचत तथा ऋण सम्बन्धी सम्पूर्ण कुराहरू कभर भइसकेको थियो भने दोस्रो भिडियोमा चाहिँ हामीले परिच्छेद 4 देखि 6 सम्म कुरा गऱ्यौँ, जसमा ब्याज दर, तरलता र पुँजी कोष सम्बन्धी कुराहरू कभर भइसकेको छ। आजको यो भिडियोमा हामी परिच्छेद 7 को कुरा गर्छौँ, जसमा संस्थागत सुशासन सम्बन्धी व्यवस्थाहरू गरिएको छ। यो सहकारीको निर्देशनसँग सम्बन्धित भिडियोहरू सहकारीमा काम गर्ने साथीहरू, सहकारी सञ्चालन गर्ने साथीहरू सबैको लागि एकदमै महत्त्वपूर्ण छ र बुझ्न जरुरी छ। त्यसकारणले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफूले चिने जानेका सहकारीसँग सम्बन्धित साथीभाइलाई यो सेयर गरिदिनु होला, उहाँहरूको लागि पनि यो सहयोग हुनेछ। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, म आभारी हुनेछु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ। परिच्छेद 7, संस्थागत सुशासन सम्बन्धी व्यवस्था। 1.1 मा 5 देखि 9 जनाको सञ्चालक समिति बनाउनुपर्छ अध्यक्षसहित, र त्यसमा 33% चाहिँ महिला सदस्यको सुनिश्चितता गर्नुपर्छ भन्छ। 1.2 मा एकै परिवारको एकभन्दा बढी व्यक्ति सञ्चालकमा र लेखा सुपरिवेक्षण समितिको पदाधिकारीमा नियुक्त हुन पाउने छैन भनेको छ। यो धेरै बिग्रिएका सहकारीहरूमा हामीले हेऱ्यौँ भनेदेखि एउटै व्यक्तिहरूले चाहिँ हालीमुहाली गर्ने, अनि त्यसपछि एउटै परिवारका मान्छेहरू चाहिँ मिलेर चाहिँ काम गर्ने, त्यो भएपछि आफ्नै हिसाबको चाहिँ अनुकूल व्यक्तिगत डिसिजन्सहरू, आफूलाई लाभ हुने कामहरूमा चाहिँ निर्णयहरू गराउने, यस्तो किसिमको प्रवृत्ति देखिएको हुनाले गर्दाखेरि चाहिँ एकै परिवारमा भएका मान्छेहरू जसको फिनेन्सियल इन्ट्रेस्ट चाहिँ कमन हुनसक्छ, त्यस्ता किसिमका मान्छेहरू एकैपटक सञ्चालक समितिमा र सुपरिवेक्षण समितिमा चाहिँ बस्न मिल्दैन भनेर यसले कन्ट्रोल गर्न खोजेको देखिन्छ। र 1.3 मा चाहिँ दुई कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन र बहालमा रहन सक्ने छैन भन्यो। एउटै मान्छेले लामो अवधिसम्म चाहिँ त्यहाँ संस्थामा काम नगरोस्, नयाँ मान्छेहरूको प्रतिनिधि आओस्, त्यो भए संस्था चाहिँ सबल भएर जान सक्छ भन्ने हिसाबले यो गरेको छ। र 1.4 मा एउटै सहकारीमा मात्रै आबद्ध हुनु पर्यो भन्ने कुरालाई हाइलाइट गरेको छ। 1.5 मा कालो सूचीमा परेको हुनु भएन भन्छ, परेको भए पनि फुकुवा भएको 3 वर्ष पुरा भइसकेको हुनु पर्यो। यदि तपाईँलाई कालो सूची सम्बन्धी थप जानकारी लिन मन छ भने तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ, यसको लिङ्क मैले डेस्क्रिप्सनमा पनि राखिदिएको छु। 1.6 मा सञ्चालकहरूले आफूले व्यक्तिगत जवानी बसेर कसैलाई ऋण दिन पाइँदैन। यो भनेको मनोमानी ढङ्गले आफूलाई मन परेका मान्छेहरूलाई, नजिकका मान्छेहरूलाई बिना धितो पनि ऋणहरू लगानी गरिदिने किसिमको प्रवृत्ति देखिएको हुनाले त्यसलाई कन्ट्रोल गर्न खोजेको छ। र 1.7 मा सञ्चालक आफैले र उसको परिवारका सदस्यले लिएको ऋण र यदि सञ्चालकले जवानी दिएको छ भने जवानी दिएका ऋणहरू यदि खराब वर्गमा गयो भनेदेखि पनि त्यस्तो किसिमको सञ्चालकहरूको चाहिँ पद स्वतः मुक्त हुनेछ भनेको छ। आफ्नै नजिकको मान्छेहरूको पनि पैसा उठाउन नसक्ने अथवा नियतवश नगर्नेहरूलाई त सञ्चालकमा बसिराख्न कुनै नैतिक अधिकार हुँदैन भन्ने जस्तो म्यासेज यसले दिएछ। अब 1.8 मा चाहिँ पदको दुरुपयोग गरेर कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने काम वा संस्थालाई हानि हुने काम गर्नु भएन भन्छ। पोइन्ट नम्बर 2 मा सञ्चालक समितिको जिम्मेवारी तथा आचरण सम्बन्धी कुरा गरेको छ। 2.1 मा के भन्छ भने कर्मचारी प्रशासन, बचत सङ्कलन, ऋण लगानी, असुली लगायतका कुराहरूमा आवश्यक कार्यविधि चाहिँ पास गरेर लागू गर्नुपर्छ भन्छ। त्यसरी कार्यविधिहरू नबनाइकन गर्दाखेरि चाहिँ के हुन्छ भने व्यक्तिगत हिसाबले जसलाई जस्तो मन लाग्यो त्यस्तै किसिमका डिसिजन्सहरू गरिदिने हुन्छ। कार्यविधि बनायो भने चाहिँ त्यो कार्यविधिले एउटा चाहिँ ट्र्याक दिन्छ, त्यो ट्र्याकभन्दा बाहिर गएर काम गर्न मिल्दैन। त्यस कारणले गर्दा संस्था सुशासनमा चल्छ भन्ने विश्वास हो। अनि 2.2 मा लेखा सुपरिवेक्षण समिति र आन्तरिक बाह्य लेखा परीक्षणको प्रतिवेदनलाई कार्यान्वयन गर्नु गराउनुपर्छ भन्छ। 2.3 मा चाहिँ नियमनकारी निकायले माग गरेको विवरणहरू उपलब्ध पनि गराउनु पर्यो र निर्देशनहरू चाहिँ पूर्ण रूपमा आफूले पनि पालना गर्नु पर्यो र गराउनु पर्यो भन्छ। 2.4 मा नियमनकारी निकायले तोकेको ढाँचामा नै आफ्नो चाहिँ फिनान्सियल रिपोर्टहरू चाहिँ पब्लिस गर्नुपर्छ भन्छ। अनि 2.5 मा कार्यकारी प्रमुखहरू, व्यवस्थापक अनि समितिकै मान्छेहरूको पनि शैक्षिक योग्यता कति हुनुपर्ने, अनुभव कस्तो हुनुपर्ने, आचरण सम्बन्धी कुराहरू कस्तो हुनुपर्ने, यी कुराहरू चाहिँ एउटा कार्यविधि बनाएर तर्जुमा गरेर काम गर भन्छ। 2.6 मा सूचना अनधिकृत व्यक्तिलाई दिनु हुँदैन अथवा दुरुपयोग गर्नु हुँदैन भन्छ। 2.7 मा यो धेरै सहकारीहरूलाई असर गर्छ यसले, किनभने यसले चाहिँ बोर्ड र म्यानेजमेन्टलाई छुट्यायो। बोर्ड भनेको एउटा गभर्निङ बडी मात्रै हो, रेगुलर काम गर्ने चाहिँ म्यानेजमेन्ट चाहिँ अर्कै हुनुपर्छ है भन्छ।
त्यसैले यसले के भन्यो भने संस्थाको दैनिक कार्य सञ्चालनमा चाहिँ हस्तक्षेप गर्न हुँदैन भन्छ सञ्चालकले। तर यदि वार्षिक 2 करोडभन्दा कम कारोबार भएको भने धेरै सानो किसिमको सहकारी छ भनेदेखि चाहिँ स्टाफ कस्टहरूको कुराहरू पनि आउँछ। त्यस कारणले गर्दाखेरि सञ्चालक सदस्यहरूले नै सहकारी सञ्चालन गरे पनि मिल्छ। तर वार्षिक 2 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्था छ भनेदेखि चाहिँ सञ्चालक कर्मचारी हुनु भएन र कर्मचारी रहेर काम गरेको छ भने पनि यो निर्देशन जारी भएको 3 महिनाभित्र चाहिँ कुनै एउटा पद त्याग गर्नुपर्छ भन्छ। कि चाहिँ कर्मचारी मात्रै भएर बस्नु पर्यो कि समितिको सदस्य मात्रै भएर बस्नु पर्यो भन्छ। अनि 2.8 मा प्रत्येक आर्थिक वर्ष समाप्त भएको 35 दिनभित्र सम्पत्ति विवरण चाहिँ पेश गर्नुपर्छ सबै सञ्चालकहरूले भन्छ। अब 3 नम्बरमा लेखा सुपरिवेक्षण समितिको गठन र जिम्मेवारी सम्बन्धी कुराहरू गरेको छ। 3.1 मा के भन्छ भने सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 मा तोकिए बमोजिमको योग्यता पुगेका संयोजक र 2 सदस्य रहने गरी साधारण सभाबाट लेखा सुपरिवेक्षण समिति गठन गर्नुपर्नेछ। सहकारी ऐन 2074 को 48 नम्बरमा लेखा सुपरिवेक्षण समितिको गठन भनेको छ। योग्यता पुगेको एकजना संयोजक र 2 सदस्यहरू रहने गरी साधारण सभाले निर्वाचनबाट लेखा सुपरिवेक्षण समिति गठन गर्नेछ भनेको छ। 3 जनाको कमिटी हुने भयो। अनि 49मा लेखा सुपरिवेक्षण समितिको काम कर्तव्य र अधिकारको कुराहरू गरेको छ। अनि योग्यताको बारेमा चाहिँ सहकारी नियमावली 2075 बोलेको छ, जसको 22 नम्बर पोइन्टमा के भन्छ भने सदस्यता लिएको 3 वर्ष पुरा भएको हुनुपर्छ। तर सहकारी नै नयाँ छ भनेदेखि त 3 वर्ष पुग्ने कुरा भएन, त्यस कारणले गर्दा त्यस्तोमा चाहिँ यो लागू हुँदैन। अब सदस्यले चाहिँ ऋण लिए पनि हुनसक्छ, यदि तिर्नु बुझाउनु पनि बेरुजुहरू कुनै छ भनेदेखि त्यस्तो अवस्थामा त्यो सबै क्लियर गरेको हुनु पर्यो। अनि लेखापाल वा लेखा परीक्षणसँग सम्बन्धित तालिम लिएको पनि हुनु पर्यो, किनभने उनीहरूले त्यही हिसाब चेक गर्ने हो। अब त्यही ज्ञान भएन भने त कसरी चेक गर्ने, त्यसैले तालिम महत्त्वपूर्ण छ। अनि 3.2 मा लेखा सुपरभिजन समितिले हरेक 3-3 महिनामा भने क्वार्टरली रूपमा चाहिँ यसको हिसाब किताब लेखा परीक्षण गर्नु पर्यो र रिपोर्ट बुझाउनु पर्यो भन्छ। र 3.3 मा चाहिँ लेखा सुपरभिजन समितिले ब्रोडली हेर्नुपर्ने के के हो त भन्ने कुरालाई एक्सप्लेन गरेको छ। यो यस ब्याङ्कले निर्धारण गरेको निर्देशन तथा मापदण्ड भनेको र नेपाल राष्ट्र ब्याङ्कले भनेको हो। अनि नियमनकारी निकायले दिएको निर्देशन, सहकारी विभाग लगायत संस्थाहरूबाट चाहिँ आउने निर्देशन, साधारण सभाको निर्देशन, यदि साधारण सभाले दिएको केही म्यान्डेट छ, केही कुरा पास गरेको छ भने त्यो अनुसार भएको छ कि छैन, ती सबै कुराहरू राम्रोसँग अनुगमन गरेर सञ्चालक समितिलाई चाहिँ आफ्नो रिपोर्ट चाहिँ पेश गर्नुपर्छ भन्छ। अब पोइन्ट नम्बर 4 मा कार्यकारी प्रमुख संस्था प्रमुखको नियुक्ति र आचरण भन्यो। अघि नै 2.7 नम्बर पोइन्टमा यो बोर्ड र म्यानेजमेन्ट भन्ने कुरा छुट्याइसकेको छ। भनेपछि म्यानेजमेन्टको चाहिँ योग्यता कति हुनुपर्छ त भन्ने कुरा यसले भन्छ। संस्थाबाट आफूले वा एकाग्र परिवारको नाममा ऋण लिएको हुनु भएन, फौजदारी अभियोगमा कारबाही नभएको, कालो सूचीमा नपरेको अथवा यदि परेको भए पनि फुकुवा भएको 3 वर्ष पुरा भइसकेको, अन्य सहकारी संस्थाहरूमा संलग्न नभएको, राजनीतिक दलको सदस्यता नभएको, 21 वर्ष पुरा भएको, ठुलो कारोबार गर्ने सहकारी संस्था बाहेकको हकमा न्यूनतम शैक्षिक योग्यता 10+2 भने +2 पास गरेको हुनु पर्यो र यदि ठुलो सहकारीहरू छ भनेदेखि चाहिँ कमसेकम पनि स्नातक तह पास गरेको भनेको एटलिस्ट ब्याचलर लेभलको पास गरेको शैक्षिक योग्यता चाहिँ हुनुपर्छ भन्ने कुरा भन्यो। अब सञ्चालकको एकाग्र परिवारकै व्यक्ति चाहिँ कार्यकारी प्रमुख अथवा संस्था प्रमुख रूपमा काम गर्न पाएन, किनभने त्यो भयो भने त फेरि बोर्ड र म्यानेजमेन्ट छुट्याएर काम गर्नु खोजे, अब उसले जे भन्यो त्यही मान्ने मान्छे भइदियो भनेदेखि त फेरि बिग्रिन्छ कुरो, त्यसैले एउटै परिवारको मान्छे हुनु हुँदैन भन्यो। अनि कार्यकारी प्रमुख नियुक्त गरिसकेपछि त्यसको जानकारी गराउनुपर्छ भन्छ। अनि पदको दुरुपयोग गरेर कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने काम गर्नु भएन भन्छ, यो त बेसिक कुरा भइहाल्यो। 4.5 मा सूचना विवरण अनधिकृत व्यक्तिलाई दिनु भएन, कन्फिडेन्सियालिटी मेन्टेन गर्ने काम स्टाफले पनि त्यतिकै गर्नु पर्यो। अनि संस्थाको कागजातहरू, अभिलेखहरू, जति पनि रिपोर्ट्सहरू हुन्छ ती सबै कुराहरूलाई सुरक्षित तरिकाले चाहिँ राख्ने व्यवस्थापनहरू गर्नु पर्यो, किन भन्दा भोलि कुनै पनि बेला चाहिँदाखेरि चाहिँ रिट्राइभ गर्न सक्ने अथवा उपलब्ध गराउन सक्ने हुनु पर्यो। अनि 4.7 मा जो प्रमुख व्यक्ति भएर बस्छ सहकारीमा उसको पनि कार्यकाल चाहिँ 4 वर्षको हुन्छ भनेको छ। यो भनेको ब्याङ्क वित्तीय संस्था जस्तै बनाइदियो। एउटा कार्यकाल पुरा गरिसकेपछि अर्को कार्यकालसम्म चाहिँ यसलाई रिन्युअल चाहिँ पाइयो, तर 2 कार्यकालभन्दा बढी बस्न पाएन। 2 कार्यकाल भन्ने बित्तिकै यो 8 वर्षभन्दा बढी कुनै पनि व्यक्ति संस्थाको प्रमुख व्यक्ति जुन एक्जिक्युटिभ पावरमा बस्छ ऊ हुनु हुँदैन भन्छ। अनि यो कार्यकारी प्रमुख संस्था प्रमुखलाई दिएको जति पनि सेवा सुविधाहरू छ त्यसको विवरण चाहिँ वार्षिक प्रतिवेदनमा स्पष्ट खुलाउनुपर्छ भन्यो, डिस्क्लोजर गर्ने भनेको। अब 5 नम्बरमा कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्थाको कुरा गरेको छ। 5.1 मा संस्थाको हित विपरीत हुने गरी काम गर्नु भएन भन्छ। अनि 5.2 मा पदको दुरुपयोग गरेर व्यक्तिगत लाभ हुने कामहरू गर्नु भएन। 5.3 मा चाहिँ त्यही सहकारी संस्थासँग मात्रै आबद्ध हुनु पर्यो भन्छ। पार्ट टाइम रूपमा अथवा कुनै हिसाबले अर्को कुनै संस्थामा आबद्ध हुनु भएन भन्छ। यो अर्को संस्था भन्नाले अर्को सहकारी संस्था मात्रै भने होइन है, अर्को कुनै पनि किसिमका संस्थाहरू, सहकारी बाहेकका संस्थाहरूमा पनि काम गर्न पाइँदैन भने अहिले। अब संस्थाको हितमा प्रतिकूल असर नपर्ने किसिमको पार्ट टाइम काम, जस्तै फर इक्जाम्पल बिहान उठेर 6 बजे म गएर चाहिँ कलेज पढाउँछु, दुईवटा पिरियड पढाउँछु भन्छ भनेदेखि त्यसले त संस्थालाई खासै धेरै हानि गर्दैन। तर त्यस्तो कामहरू गर्नु पऱ्यो भने पनि सञ्चालक समितिबाट स्वीकृति लिएर मात्रै उसले काम गर्नु पऱ्यो। कर्मचारीले पनि कुनै किसिमको चाहिँ ऋणहरू लिन पाउँदैन, तर कर्मचारी कार्यविधिमा उल्लेख भएको अनुसार चाहिँ स्टाफ फेसिलिटीको हिसाबले पाउने ऋण सुविधाहरू, सापट्टि सुविधाहरू चाहिँ लिन पाइन्छ। अनि 5.6 मा कुनै पनि किसिमका रेकर्ड्सहरूलाई तलमाथि गर्ने कामहरू गर्नु भएन। संस्थाको लेखा अभिलेख कागजातहरू व्यक्तिगत रूपमा थपघट गर्ने कामहरू गर्नु भएन। कसैलाई व्यक्तिगत हानि अथवा लाभ हुने गरी त्यो कुनै इभिडेन्सहरू मेटाउने यस्तो किसिमको कामहरू गर्नु हुँदैन भन्न खोजे अहिले। 5.7 मा चाहिँ यदि यो आचरणहरू उल्लङ्घन भयो भने चाहिँ कर्मचारी कार्यविधि अनुसार कारवाही गर्नु पर्यो र त्यो कारवाही गरेका कुराहरूलाई पनि चाहिँ अभिलेख राख्नु पर्यो भन्छ। त्यो चाहिँ 6-6 महिनामा नियमनकारी निकायमा अपडेट पनि गराउनुपर्छ भन्यो। अनि पोइन्ट नम्बर 6 मा कर्मचारीको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ तालिमको व्यवस्थाहरू गर्नुपर्छ भन्छ। त्यसको लागि चाहिँ एउटा सिलिङ तोकिदिएको छ। आर्थिक वर्षको कुल तलब भत्ता खर्चको कम्तीमा 2% रकम चाहिँ यसलाई छुट्या भन्यो। अनि पोइन्ट नम्बर 7 मा लेखा परीक्षण सम्बन्धी कुरा गर्यो। एनुअल्ली जब यो हिसाब किताब सकिन्छ फिस्कल इयर समाप्तपछि, त्यसपछि नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट मान्यता प्राप्त लेखा परीक्षकबाट प्रचलित लेखा परीक्षणको सामान्य सिद्धान्तअनुसार वार्षिक लेखा परीक्षण गर्नुपर्छ भन्यो। अनि लेखा परीक्षकको नियुक्ति प्रचलित कानुनको रित पुर्याई साधारण सभाले गर्नुपर्छ। त्यत्तिकै ल म फलानालाई चाहिँ अडिट गर्न लगाइदिन्छु भनेर भन्न पाएन, साधारण सभाले नै पास गर्नु पर्यो। र लेखा परीक्षकको व्यक्तिगत विवरण, कार्य अनुभव र प्रमाणपत्रको प्रतिलिपिहरू पनि नियमनकारी निकायमा पेश गर्नुपर्छ भन्यो। अनि 7.4 मा एउटै लेखा परीक्षकलाई लगातार 3 पटकभन्दा बढी नियुक्त गर्न पाइँदैन भनेपछि 3 वर्ष एउटा मान्छेले कन्टिन्यू गरेको छ भने हामीले अडिटर फेर्नु पर्यो। लेखा परीक्षकले पनि आफूले गरेको अडिटको पूर्ण रूपमा जवाफदेहिता वहन गर्नु पर्यो। 7.6 मा चाहिँ के भन्छ भने ठुलो कारोबार गर्ने संस्था भनेको हामीले पटक पटक कुरा गरेका छौँ, 25 करोडभन्दा बढीको डिपोजिट भएको वा 25 करोडभन्दा बढीको ऋण भएको कुनै सहकारी संस्था छ भने त्यस्तो सहकारी संस्थाहरूको चाहिँ हिसाब किताब अलिकति कम्प्लेक्स हुन्छ, धेरै हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि डेली हिसाब किताब हेर्नकै लागि एउटा स्टाफ चाहिँ एकाउन्टेन्टको रूपमा स्नातक पास गरेको भनेको ब्याचलर लेभल पास गरेको मान्छे चाहिँ हुनुपर्छ भन्छ। अझ सम्भव भएसम्म सिए एसिसिए नै राख्नु भनेर भनेको छ। मलाई आशा छ यो भिडियो तपाईहरुलाई उपयोगी भएको हुनुपर्छ। अब हामीसँग सहकारीलाई राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनसँग सम्बन्धित अन्तिम भिडियो एउटा बाँकी छ, जसमा हामी 8 र 9 परिच्छेदको चर्चाहरू गर्नेछौँ। हेर्दै रहनुहोला। धन्यवाद, नमस्कार।